केही समय अगाडि भनौँ न, एमालेको कार्यकर्ताहरूले आन्दोलन गर्ने बेलामा तपाईँले एमालेको कार्यकर्ता यहाँबाट लखेटेको भिडियोहरू पनि आइयो। यो जुन एमाले माइती घरबाट लखेटेको कारण तपाईँ चाहिँ सरकार नजिक भयो र तपाईँलाई अलिकति सुविधा दियो अरे भन्ने आरोप छ नि तपाईँको।
होइन, त्यस्तो आरोप लाउन कसैले मिल्दैन, किनकि त्यो मैले भने नि कोही ममाथि आक्रमण आउँछ गर्न आउँछ भने मेरो हातमा दही जमेको हुँदैन क्या। किनकि म पनि एउटा व्यक्ति हो नि, मेरो पनि ज्यानको माया छ नि मलाई।
आत्मसुरक्षा गर्नु पर्यो।
कोही मान्छे ममाथि आक्रमण गर्न आउँछ भने मैले चाहिँ त्यो मेरो हातमा त दही जमेको हुँदैन नि। त्यति बेला त झन् म आमरण अनसन बसेको थिएँ, 8 दिनसम्म खाना खाएको थिएन। त्यही दिन मेरो अनसन तोड्ने भन्ने थियो, त्यही दिन आएर हातपात गरे। त्यो हो क्या, त्यो कोही कुनै पार्टीकोमा
बस एमाले लखेटेकै कारण तपाईँ सरकारको नजिक हुनुभयो।
होइन, त्यस्तो केही होइन। म बस मलाई न्याय चाहियो, मलाई न्याय दिनुहोस् भनेर म सडकमा बसिरहेको छु अहिले पनि। सरकार मेरो मात्रै होइन, सबै दुखी पीडित गरिबको सबैको हो क्या, सबैको होइन र, तपाईँको होइन र?
सारा नेपालीको भनौँ न।
हो, त्यही भएर त्यो सरकार मेरो हो, अर्को मेरो हो, फलानु मेरो हो भन्नु मिल्दैन कि मैले। सबैको हो सरकार, सबैको लागि भएको हो।
अब तपाईँ हुन त 23 अब जवाफ आउला तपाईँको, मैले न्याय नपाए उन्जेलसम्म बस्ने भन्ने कुरा हो। अब कहिले चाहिँ हुन्छ तपाईँ पेशी कहिले छ के छ भन्नु?
मैले मेरो पेशी अब कहिले हुन्छ आदेश भएको छैन। मैले भने नि म मेरो न्यायको लागि मैले खुल्लै न्याय नपाउँदासम्म मैले सडक छोड्दैन। कि त म सडकमा नआउनु थियो,
भनेपछि पीडितको जो पीडकबाट तपाईँले उहाँको तपाईँको क्षतिपूर्ति सहित तपाईँको सजाय, उहाँलाई सजाय क्षतिपूर्ति होइन सहित त्यो न्याय पाउनु पर्यो, अनि मात्रै माइतीघर खाली हुन्छ, नत्र।
सजाय सहित मैले न्याय पाउनुपर्छ। जिल्लादै सर्वोच्चदै लगेर उच्चसम्म सबै तहबाट उसलाई सजाय तोक्नु पऱ्यो र मैले ऊबाट एउटा बाँच्ने आधार दिनु पऱ्यो।
अब तपाईँले भने जस्तो उहाँले तपाईँ क्षतिपूर्ति दियो तर उहाँलाई चाहिँ अब छोडियो भने पनि त्यो पनि हुँदैन।
होइन, त्यो त कसरी हो? हो, यो नेपालको कानुन छ नि, त्यही भएर म बार बार कानुनसँग लड्छु भनेको कि।
त्यही त नेपालको कानुन अनुसार त कि त तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ कि त उहाँलाई सजाय होला।
हो, त्यो नेपालको कानुन छ नि, हो त्यही भएर म भन्छु नि, हो त्यही भएर म भन्छु नि, अपराधीले अपराध गर्छ, त्यसपछि चाहिँ एउटा पीडितलाई के भन्छ, उसलाई क्षतिपूर्ति भन्छ, 4-5 लाख दिन्छ, अनि के गर्छ त उसलाई चाहिँ फेरि जुन त्यो अपराधी हो त्यो चाहिँ समाजमा खुल्लम खुल्ला हल्लेर हिँडिरहेको हुन्छ क्या।
फ्री भयो
यो नेपालको
भनेपछि तपाईँको मतलब उहाँ जेलमै हुनु पर्यो।
हुनु परेन,
अब संविधान अनुसारै कुरा गर्ने हो भने जस्तै अब उहाँको धेरैमा अब 2 वर्षदेखि 10 वर्षसम्म बलात्कारीले भन्ने अब नेपालको संविधान अनुसार छ भनेपछि उहाँ त केही सर्टेन टाइमपछि त निस्किनुहुन्छ, तर तपाईँको माग चाहिँ उहाँलाई आजीवन राख्नुपर्छ भन्ने तपाईँले पहिल्यैदेखि भन्दै आउनु भएको छ।
हुनुपर्छ कि पर्दैन? हो, होइन, मैले पहिल्यैदेखि भनिरहेको छु, त्यो गर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
तर यसको लागि त संविधानै संशोधन गर्नु पर्यो, ऐन कानुनै बनाउनु पर्यो।
किनकि हो त्यो कानुनै बनाउनु पर्यो होइन कि अब यस्ता यस्ता व्यक्तिले गर्दा त्यो हामीले आवाज उठाएपछि बन्ने कानुन हो कि। कानुन पनि हामी जस्तै व्यक्तिले लेखे होइन र?
हो।
हो, त्यही भएर चाहिँ एउटा कानुन चाहिँ बलियो बनाऊ के, जुन यो कानुन छ नि त्यसलाई चाहिँ सही तरिकाले सदुपयोग गरौँ के। त्यो भएको कानुनलाई पनि सही तरिकाले सदुपयोग भएको छैन नि। एउटा अपराधी हुन्छ होइन, त्यो अपराधी हो भन्दा भन्दै धरौटीमा, यो धरौटीमा छुटाउने यो नियम पनि बन्द गर्नुपर्छ कि नै? कति चेलीहरू एउटा अपराधी हो भन्दा भन्दै छोड्छन्, त्यसपछि त्यो चेलीले के गर्ने, समाजमा बाँच्ने आधार केही हुँदैन, लास्टमा आत्महत्या गर्नुपर्छ क्या। हाम्रो पनि भोलि त्यही हुन्छ। अहिले यत्रो न्यायको लागि यत्रो वर्षौँदेखि सडकमा छौँ, भोलि भने जस्तो न्याय पाएन भने त के उपाय के छ? सबै गुमाइसकेका छौँ।
अझ उहाँ बाहिर आइसकेपछि त उहाँ खुल्ला हिँडेको, फेरि तपाईँहरूलाई झन् पीडा दिएला होइन?
हो, त्यही भएर मैले के भन्छु भने यो हरेक कानुन छ नि, यो कानुन चाहिँ एउटा बन्नुपर्छ क्या।
यो कुरा तपाईँले सुदन गुरुङजीले भन्नुभएको छ गृहमन्त्री, के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया छ?
होइन, मैले भनिसकेँ, उसलाई सजाय पनि हुनुपर्छ। मलाई भने जस्तो क्षतिपूर्ति पनि मैले घाँस बाँस कपास र मेरो स्वास्थ्य उपचार बाँच्दासम्म राज्यबाट होइन, राज्यले ऊबाट दिलाउनु पर्छ, मैले भनिसकेको छु। यो कानुन छ नि, भोलि मैले भने जसरी न्याय पाएन भने म कानुनसँग लड्छु भनिरहेको छु। मैले उहाँ हाम्रो आइजिबी साहब पनि हुनुहुन्थ्यो, मलाई गृह मन्त्रालय सचिव हुनुहुन्थ्यो, गृहमन्त्रीज्यू सबै थियौँ हामी, सबैजना बसेको हो। मैले यसरी न्याय पाइनँ भनेर चाहिँ म फुल्ली न्यायको लागि सडकबाटै लड्छु। मैले भोलि भने जस्तो न्याय पाएन भनेर भोलि कानुनमा छैन भन्नुहुन्छ भने हजुरहरूले म कानुनसँग लड्छु भनेको छु। त्यो कानुन पनि म जस्तै व्यक्तिले बनाएको हो, मैले पनि लड्न सक्छु भनेर भनेको छु।
के भन्नुभयो त उहाँहरू?
उहाँहरूले केही रेस्पोन्स दिनुभएन
किनभने उहाँहरू संविधानमाथि त कोही छैन नि त, संविधानबाटै चल्ने हो उहाँहरू पनि, होइन?
हो। त्यही भएर चाहिँ मैले त्यसरी भनेको छु र म लड्छु पनि।
ओके, तपाईँले चाँडै न्याय पाओस् कामना गर्छौँ।
हस् हस्।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।